नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। काठमाडौँको सिनामंगलमा फेला परेको शंकास्पद वस्तु नेपाली सेनाको टोलीद्वारा निष्क्रिय। शंकास्पद वस्तु बम नभएको सेनाको भनाई। सोही स्थानबाट एक शंकास्पद व्यक्ति प्रहरी नियन्त्रणमा। शंकास्पद वस्तु नजिकै हाम्रो पार्टी नेपाल उत्थान क्रान्तिकारी पार्टीको पर्चा पनि फेला। ललिता निवास प्रकरण बन्दी प्रत्यक्षीकरणको रिट बिहिबारका लागि हेर्दा हेर्दैमा सोमबारबाट सुरु भएको सुनवाई बुधबारसम्म पनि नसकिएपछि हेर्दा हेर्दैमा राखी बिहिबारका लागि पेशी तोकियो। नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिकाका बासिन्दाले काठमाडौँ महानगरपालिकाले यसअघि गरेको सहमति कार्यान्वयन नगर्दासम्म बन्चरी डाँडामा फोहोर व्यवस्थापन गर्न नदिने अडान। स्थानीय र सहरी विकास मन्त्रालय बीचको बैठक बिना निष्कर्ष सकियो। सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकतासहित बदलिएको व्यवस्था अनुसार जनताको अवस्था बदल्न प्रतिबद्ध रहेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। दोषी नछुटोस्, निर्दोष नपरोस् भन्ने मान्यता अनुसार नियमावली ऐनमा सुधार गर्ने विश्वास व्यक्त। नेपालमा डेंगी देखा परेको 19 वर्षपछि सरकारद्वारा स्पष्ट वार्षिक कार्ययोजना बनाई 77वटै जिल्लामा कार्यान्वयनका लागि पठाइयो। बढी जोखिम भएका 92वटा स्थानीय तहमा एक्सन प्लान सहित विशेष सर्कुलर जारी। पछिल्लो समय संक्रमण फेरि बढ्दै। कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा लाग्ने शुल्क तथा दस्तुर छुट दिने सरकारको निर्णय। शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रको सञ्चालक समिति सदस्यमा सोही अस्पतालका डाक्टर रवि मल्ललाई नियुक्त गर्ने पनि निर्णय। प्रधानमन्त्री प्रचण्ड आउँदो आइतबार इटाली जाने। जुलाई 24, 25 र 26मा राष्ट्रसङ्घको खानी तथा कृषि संगठनको मुख्यालय इटालीमा हुने United Nations Food System Summit सन् 2023मा सहभागी हुन प्रधानमन्त्रीलाई भ्रमण स्वीकृति दिने मन्त्री परिषदको निर्णय। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत नभएको अवस्थामा निजामती कर्मचारीलाई मात्रै निमित्तको जिम्मेवारी दिन देशभरका स्थानीय तहलाई सरकारको परिपत्र। वरिष्ठ कर्मचारीलाई निमित्तको जिम्मेवारी दिने व्यवस्था अनिवार्य रूपमा मिलाउन संघीय मामिला मन्त्रालयद्वारा पत्राचार। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन आफूले नभेटेको शिक्षा मन्त्री अशोक कुमार राईको प्रतिक्रिया। समितिको बैठकमा आफू मन्त्री भएपछि 2-3 पटक मागेको तर फेला नपारेको दावी। विश्वविद्यालयबाट राजनीतिक दलका भातृ संगठनहरूलाई बन्देज गर्न नसकिने शिक्षा मन्त्री अशोक कुमार राईको दावी। कानूनी प्रावधानले नदिने भए पनि निश्चित किसिमको आचार संहितामा बाँध्न सकिने उल्लेख। साइबर सुरक्षा प्रणालीलाई बलियो बनाउनु पर्नेमा बागमती प्रदेशका कानून मन्त्री गंगा नारायण श्रेष्ठको जोड। केन्द्रीय डेटा सेन्टरलाई सुरक्षित गर्न प्रादेशिक तहमा साइबर सुरक्षा अपरेसन सेन्टर राख्नु आवश्यक रहेको उल्लेख। सरकारद्वारा सिफारिस गरिएका विभिन्न मुलुक तथा नियोगका 6 जना राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया सुरु। सुनवाई गर्न उजुरी आह्वानका लागि 10 दिने सूचना जारी गर्ने निर्णय। पार्टीको क्रियाशील सदस्यता अनलाइन प्रणालीबाट दिन नहुने कांग्रेस प्रदेश सभापतिहरूको धारणा। प्रदेश समितिलाई जिम्मेवारी विहीन बनाइएको भन्दै प्रदेशलाई बाइपास नगर्न आग्रह। भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ पर्दा आफ्नै पार्टीका नेताहरूले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर धन्यवाद दिएको प्रति बैठकमा आलोचना। पार्टीभित्रको फरक समूहको नेता भएका कारणले धन्यवाद दिन गएको हुन सक्ने आशंका। नेपालको शिक्षा समयानुकूल नभएको कांग्रेस सांसद डाक्टर चन्द्रकान्त भण्डारीको भनाई। शिक्षा नीति अरूको लागि उत्पादन गरिदिने थलो भएको तर नेपाल र नेपालीका लागि योग्य जनशक्ति उत्पादन गर्न असक्षम भएको तर्क। कांग्रेसको संसदमा प्रस्तुति फितलो भएको भन्दै केन्द्रीय समिति बैठकमा चिन्ता व्यक्त। नेतृत्वमा रहेका मुख्य व्यक्तिहरू संसद कम जाने गरेको केन्द्रीय सदस्य तथा सांसद रामहरि खतिवड़ाको गुनासो। आफू आफू आरोप प्रत्यारोपमा लागेर कमजोर भएको ठम्याई। कांग्रेस केन्द्रीय कार्यसमिति बैठकमा कोशी प्रदेशको नामाकरण विवादको विषय पनि उठ्यो। प्रदेशको पार्टीको उपस्थिति नरहेको तर उपस्थिति भए यो विषयमा पार्टी बोल्थ्यो आज भन्दै गरे सदस्य केशर कुमार बुढाथोकीले प्रश्न। नेपाली सेनाको सम्बन्धमा केही समय यता अकारण निर्थक बहस सिर्जना गर्न खोजिएकोमा राप्रपाद्वारा गम्भीर ध्यानाकर्षण। योजनाबद्ध ढंगबाट स्वघोषित बुद्धिजीवी तथा राजनीतिक दलका जिम्मेवार नेताहरूबाट श्रृङ्खलाबद्ध बहस चलाउनु रहस्यमय, अनुचित, पूर्ण र दुर्भाग्यपूर्ण रहेको उल्लेख। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जान लागेका कामदारलाई अध्यागमन विभागले फिर्ता पठाएको घटनामा राष्ट्रिय मानवाधिकार आयोगले गम्भीर ध्यानाकर्षण जनायो। श्रमिकको समस्या समाधान गर्नुको साटो जिम्मेवार निकायहरू सार्वजनिक रूपमै आरोप प्रत्यारोपमा लागेको टिप्पणी। उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्न र संघीय शिक्षा ऐन जारी गर्न माग गर्दै सिंहदरबारको दक्षिण गेट अगाडि प्रदर्शन गर्नेहरू प्रहरी नियन्त्रणमा। विश्वविद्यालयमा शैक्षिक क्यालेन्डर लागू गर्न र सिटिभिटीको शुल्क वृद्धि तत्काल खारेज गर्न पनि माग।
ललिता निवासको जग्गा अनियमितता प्रकरणमा निर्णयकर्तालाई उन्मुक्ति दिएर सहायक स्तरका कर्मचारीलाई अनुसन्धानका नाममा पक्राउ गरिएको भन्दै निजामती कर्मचारीहरूको विरोध। निर्णयकर्तालाई कारबाहीको दायरामा नल्याउने तर तल्लो तहका कर्मचारीमाथि मात्रै धरपकड गरिएको भन्दै आपत्ति। अनधिकृत रूपमा बनाइएको संरचना भन्दै काठमाडौँ महानगरपालिकाद्वारा भद्रकुमारी घले सेवा सदनको भवन भत्काउन सुरु। समाजसेवाको क्षेत्रमा समर्पित सदन भत्काउने काम गरेको भन्दै विभिन्न सामाजिक संघ संस्थाहरूले भने गरे महानगरको विरोध। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले सडक किनारका विद्युतका पोलहरूमा जथाभावी टाँगिएका विभिन्न सेवा प्रदायक कम्पनीका तारहरू व्यवस्थित बनाउन सुरु। मेयर रामकृष्ण खाँड आफैले विद्युतको पोलमा चढेर जथाभावी झुन्ड्याइएका तारलाई हटाएर उक्त कार्यको सुरुवात गरे। शुल्क वृद्धिको विरोधमा विप्लव माओवादी निकट अखिल क्रान्तिकारीका विद्यार्थीहरूले सिटिभिटी प्रदेश कार्यालय बुटवलमा गरे तालाबन्दी। सिटिभिटीद्वारा पीसीएल नर्सिङमा 32% र एचएमा 28% शुल्क वृद्धि। संरचनागत सुधारको प्रतिबद्धतापछि नेपाल अवैध धनको संरक्षण र ओसार पसार गर्ने मुलुकहरूको सूचीमा पर्ने जोखिम टर्यो। क्यानाडाको भ्याङ्कुभरमा सम्पन्न एफएटीएफको साधारण सभाद्वारा प्रतिबद्धता कार्यान्वयनका लागि करिब एक वर्षको समय। कास्कीमा आज बिहान 9:53 जाँदा भूकम्पको सामान्य धक्का महसुस। करुवा सेती हाइड्रो पावर आसपास केन्द्रबिन्दु भएर 4 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रको जानकारी। पाँच थरको फिदिममा अटो अनियन्त्रित भई दुर्घटना हुँदा फिदिम 6 की 55 वर्षीय हरिमाया तुमरोकको मृत्यु। दुर्घटनामा घाइते 4 जनाको जिल्ला अस्पताल पाँच थरमा उपचार हुँदै। नेपालबाट हजका लागि साउदी अरबको मक्का मदिना पुगेका 1200 हज यात्री आज स्वदेश फर्किए। नेपालको हज कमिटीबाट यात्रामा राम्रो व्यवहार नभएको, पैसा तिरे बापत सुविधा नपाएको हज यात्रीको गुनासो। ग्यास बुलेटको टुल बक्समा लुकाइएको 70 किलो गाँजासहित भारतको झारखण्ड बस्ने 35 वर्षीय मनोज कुमार पासवान र मकवानपुर मनहरीका 45 वर्षीय राजु वाइबा पक्राउ। राप्ती 1 लोथरबाट गाँजासहित उनीहरू पक्राउ परेको प्रहरीको भनाई। यसपालि मनसुन भित्रिएपछि अहिलेसम्म 520.7 मिलिमिटर वर्षा, अहिलेसम्म 35% मात्रै वर्षा। पूर्वी तराईमा औसत पानी पर्दा पश्चिम र मध्य तराईमा औसतभन्दा कम वर्षा। पश्चिम र मध्य तराईमा पानी नपर्दा धान रोपाई प्रभावित। दार्चुलाको खलङ्गा दल्लेख सडकखण्ड ठाउँ ठाउँमा अवरुद्ध हुँदा तरकारी किसानलाई ढुवानीको समस्या। दैनिक उपभोग्य सामग्रीको ढुवानीसँगै तरकारी ढुवानीमा असहजता, तरकारी बारीमै कुहिने चिन्ता, सडक नखुल्दा गाउँमा खाद्यान्नको अभाव हुने चिन्ता बढ्यो। धादिङको धादिङ बेसीलाई पृथ्वी राजमार्गसँग जोड्ने धादिङ बेसी मलेखु सडक पहिरोले अवरुद्ध। पहिरोले ठुल्ठुला ढुङ्गा र रुखहरू खसेकोले तत्काल बाटो खुलाउन कठिन भए पनि बाटो खुलाउने प्रयास जारी। वैदेशिक रोजगारीका लागि हेल्थ केयर असिस्टेन्ट स्वास्थ्य सेवा सहायकलाई बेलायत लैजाने पूर्व तयारी अन्तिम चरणमा। विभागले अबको केही दिनभित्रमा अनलाइन आवेदन खोल्ने, पहिलो चरणमा 200 जना नर्सलाई लैजाने तयारी। 1200 मेगावाटको बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको काम तत्काल अघि बढाइने प्रधानमन्त्री प्रचण्डको भनाई। फिल्ड कार्यालय उद्घाटन गर्दै पूर्व तयारीका काम लगभग सकिएको र लगानीको स्रोत पनि टुङ्गो लागेको भन्दै बुढीगण्डकी रेडी टु गोको अवस्थामा पुगेको दावी। भारतले तयार गरेको फाइनल लोकेसन सर्वे प्रतिवेदनले पनि काठमाडौँ रक्सौल विद्युतीय ब्रोड गेज रेलमार्ग आर्थिक तथा प्राविधिक हिसाबले सम्भाव्य रहेको देखायो। प्रतिवेदन अनुसार रेलमार्ग 140.79 किलोमिटरको हुने, 12वटा स्टेशन रहने, दैनिक 6-6वटा यात्रुवाहक रेलहरू चलाउन सकिने। हालै भारतको गुजरातमा सम्पन्न G20 सम्मेलन नेपालको आर्थिक विकासका लागि महत्वपूर्ण उपलब्धि रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। सम्मेलन नेपालको आर्थिक विकासका लागि महत्वपूर्ण र उपलब्धिमूलक रहेको दावी। पूर्वी नाका काकडभिट्टाबाट कृषिजन्य वस्तु अलैँची, चिया, अदुवा र अम्रिसोको निर्यात बढ्यो। मेची भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षमा 8 अर्ब 24 करोड 15 लाख 13 हजार मूल्य बराबरको अलैँची मात्रै निकासी। प्लाइवुड र छुर्पीको निर्यात उत्साहजनक। नेपालगञ्ज भन्सार कार्यालयद्वारा आर्थिक वर्ष 2079-80मा लक्ष्यको 62% मात्रै राजस्व असुली। कार्यालयलाई गत आर्थिक वर्षमा 18 अर्ब 19 करोड 69 लाख मात्रै राजस्व असुली। चालु आर्थिक वर्षमा 28 अर्ब 66 करोड 25 लाख राजस्व असुल्ने लक्ष्य। एक वर्षमा मुलुकभरका विभिन्न होटलमा क्यासिनो सञ्चालनका लागि 10वटा कम्पनी उद्योग विभागमा दर्ता। क्यासिनोमा 2 अर्ब 9 करोड लगानी गर्ने यो कम्पनीहरूको प्रतिबद्धता। सबै क्यासिनोमा गरी 1500 बढीले रोजगारी पाउने। सुनको भाउ आज 600 रुपियाँले बढेर प्रतितोला 1,13,100 रुपियाँ पुग्यो। चाँदीको भाउले भने नयाँ रेकर्ड राख्यो। चाँदी आज प्रतितोला 1490 रुपियाँमा कारोबार। लगातार पाँचौं दिन आज बुधबार शेयर बजार परिसूचक नेप्से 11.17 अङ्कले बढेर 2165.24 बिन्दुमा पुग्यो। आजै 3 अर्ब 34 करोड 86 लाख रुपियाँको शेयर खरिद बिक्री।
ACC men's emerging teams Asia कपमा नेपालले युएईलाई 3 विकेटले हरायो। युएईले दिएको 158 रनको लक्ष्य नेपालले 23 ओभरमा 7 विकेट गुमाएर भेटायो। नेपालका कुशल भुर्तेलले अर्धशतक बनाए। व्यावसायिक फुटबल खेल्न इजरायल जान लागेकी नेपाली महिला फुटबल टोलीकी फरवार्ड सावित्रा भण्डारीलाई विदाई गरियो। सावित्रा इजरायलको क्लब हापोएल रानानाबाट लिग खेल्नका लागि अगस्त 1 मा इजरायल जाने। राष्ट्रसंघको सुरक्षा परिषदमा यान्त्रिक बौद्धिकता एआईको खतराका विषयमा छलफल। एआईले अन्तर्राष्ट्रिय सुरक्षा र शान्तिमा असर पुर्याउने तर्कमा दम नरहेको रुसको धारणा। एआई बारे सम्बन्धित मुलुककै कानून लागू गराउनु पर्ने चीनको मत। इजरायल जातिवादी राष्ट्र नभएको अमेरिकी संसदद्वारा घोषणा। अमेरिकी तल्लो सदन प्रतिनिधि सभाद्वारा इजरायल जातिवादी वा रंगभेदी राष्ट्र होइन भन्ने प्रस्ताव अत्यधिक बहुमतले अनुमोदन। प्रस्तावको पक्षमा 412 र विपक्षमा मात्र 9 मत। आफू पुनः सत्तामा आएर रुस युक्रेन युद्ध एक दिनमा समाप्त पारिदिने अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। आफू सत्तामा आए पुटिनलाई युद्ध रोक्न लगाउने र युद्ध नरोके युक्रेनलाई अमेरिकाले अहिलेसम्म नदिएको सहयोग दिने चेतावनी। बहुराष्ट्रिय अमेरिकी कम्पनी जोन्सन एन्ड जोन्सनले एक व्यक्तिलाई झण्डै 2.5 अर्ब रुपैयाँ बराबरको क्षतिपूर्ति दिनुपर्ने। जोन्सन एन्ड जोन्सनको बेबी पाउडर प्रयोग गर्दा आफूलाई क्यान्सर भएको भन्दै मुद्दा हालेकोमा क्यालिफोर्निया स्टेट कोर्टले उनको पक्षमा फैसला सुनायो। दक्षिण कोरियाबाट अवैध तरिकाले उत्तर कोरिया प्रवेश गरेका एक अमेरिकी सैनिक पक्राउ। ती सैनिकलाई हिरासतमा लिएको केही घण्टापछि उत्तर कोरियाद्वारा नजिकको समुद्रमा दुईवटा शंकास्पद ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार। भारतको प्रसिद्ध पर्यटकीय गन्तव्य आगरा स्थित ताजमहल जलमग्न हुँदा सयौं पर्यटक अलपत्र। यमुना नदीको पानी ताजमहलको दशहरा घाट र मेहताब बागमासम्म पुग्यो। ताजमहल लगायत अन्य 40 गाउँ डुबानमा पर्ने आकलनसहित सचेत रहन सर्वसाधारणलाई आग्रह। र भारतमा अर्को वर्ष हुने आम चुनावमा नरेन्द्र मोदी विरुद्ध रणनीति बनाउन 26वटा विपक्षी दल एकै ठाउँमा जुटे। कर्नाटकको बेंगलुरुमा बसेको संयुक्त बैठकमा कुन दलले कति सिटमा प्रतिस्पर्धा गर्ने र साझा न्यूनतम कार्यक्रमका विषयमा छलफल। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।